यथार्थता बुझेर हामीले बोल्ने गरौँ, किनभने सत्यको आधारमा तथ्य फेला पर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। यदि यो भूमि व्यवस्था मन्त्री या मन्त्रालयका कुनै व्यक्तिले कुनै आयोगको अध्यक्ष या सदस्यसँग कुनै डिलिङ गरेको, पैसा लिएको तपाईँहरूले थाहा पाउनु हो भने ल्याउनुहोस् प्रमाणितसहित, म उहाँ सम्बन्धित व्यक्तिलाई म आफै भए पनि म कारबाही सहन तयार छु।
सरासर यसरी ढाँट किन झुट, ढाँट छल किन गर्नुभयो, झुट किन बोल्नुभयो?
म मात्रै होइन, मेरो मन्त्रालय र मसँग सम्बन्धित कुनै पनि व्यक्तिहरूले कहीँ कतै त्यस्तो कारोबार र डिल गरेको रहेछ भने यहाँहरूले यथार्थता ल्याइदिनुहोस्, त्यसको निम्ति कानुनी कारवाही भोग्न तयार छौँ। तर अनावश्यक रूपमा हल्ला गरेर कसैको चरित्र हत्या गर्ने र कसैलाई बदनाम गराएर चाहिँ काममा अवरोध गर्ने र उसलाई बदनाम गराउने कामतिर यहाँहरू नलाग्नको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु।
नेपालका सबै राष्ट्रिय मिडियाहरूले दैनिक जसो सामान्य प्रशासन तथा सङ्घीय मामला मन्त्रीज्यूले भनेको भनेर अडियो बाहिर आएको छ र त्यो अडियोमा सरासर अरू केही विषयहरूका साथ तपाईँले नेतृत्व गरेको मन्त्रालय र तपाईँलाई समेत सङ्गीन आरोप लगाएका छन्। यदि तपाईँले भनेकै जस्तो त्यसमा संलग्नता होइन भने आजका दिनसम्म आधिकारिक रूपमा त्यसको किन खण्डन भएन र अझै चित्तबुद्धो जवाब रोस्टमबाट किन आएन, प्रश्न हुन चाहन्छु।
कसैले कहीँ चौक चौरामा कुरा गर्छ, कसैले घरमा कुरो गर्छ भने हामीले त्यसको उत्तर खोजिराख्नुपर्छ मलाई लाग्दैन। सत्य सत्य नै हुन्छ, तथ्य तथ्यको नै हुन्छ। त्यसकारण जुन औँलामा बिख लाग्छ त्यही औँलो झर्छ, यहाँहरूले त्यो कुरालाई बुझ्नुहुनेछ। कसैले ल न यो बनाइदिए तैँले म यसो गर्छु भन्यो, के भन्यो, त्यो सम्बन्धित व्यक्तिहरूले जान्ने कुराहरू हो। त्यसकारण चाहिँ नजोडिकन त्यहाँ तपाईँहरूले यो कुरो त भन्नु भएन, मन्त्रीले मेरो कुरै सुन्दैन, उसले गर्दैन भनेको कुरो त आछ भन्ने पनि मैले सुने अहिले, त्यो कुरो त तपाईँहरूले भन्नु भएन। त्यसकारण चाहिँ तथ्यको आधारमा यहाँहरूले बोलिदिनुहोस्। कुनै आरोप आए पनि म डराउनेवाला छैन र मैले विधिसङ्गत रूपमा काम गर्ने कुरा यहाँलाई जानकारी गरा।
माननीय मन्त्री।
प्रसङ्ग प्रश्नभन्दा बाहिरको पनि छ, तैपनि मैले मान्यज्यूले सोधेको हुनाले केही कुराहरू भन्न चाहन्छु। जहाँसम्म भूमिहीन जोताहरूले जोतेका ठाउँमा जग्गा पाउनुपर्छ भन्ने मान्यता हो, किन त्यो गरिएन र अरूलाई दिने व्यवस्थापन गरिन्छ अथवा जग्गावालाहरूले नै पाउँछन् भनेर जिज्ञासा राख्नुभएको छ। सरकारको त्यो नीति छैन। अहिले दिँदाखेरि पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितलाई जहाँ बसोबास गर्नुको छ, जहाँ जोत्नुको छ, जहाँ भोगचलन गर्नुभएको छ त्यहीँ दिने नीति छ। यहाँहरूले सरकारले बनाएको नीति, उद्देश्य, कार्यक्रम र गठन आदेश सबैलाई हेरेर बुझिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। जहाँसम्म भूमि मन्त्रालयसँग जोडिएर र मन्त्रीसँग पनि जोडिने गरी, प्रश्न नभने पनि जोडिने गरी केही केही कुराहरू उठेको मैले थाहा पाएँ। हिजो पनि संसदमा उठेको कुरो थाहा पाएँ, म त अनुपस्थित थिएँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विगतदेखि नै भूमि समस्या समाधान आयोग, विगतमा अर्कै नाम थियो, अहिले भूमि समस्या समाधान आयोग गठन भएको छ र यसको आफ्नै प्रक्रिया छ। त्यो प्रक्रिया अन्तर्गत प्रत्येक जिल्लाबाट अध्यक्षहरू चुनिने काम हुन्छ। त्यो जिल्लालाई सरकारले नियुक्ति, जिल्लाबाट आएका, जिल्लाबाट नै प्रतिनिधित्व हुने गरी सरकारले नियुक्ति दिने काम गर्छ। त्यो नियुक्ति दिने सन्दर्भमा कहीँ कतै कसैले कहीँ कुरा गर्यो, फलानालाई गर्न पाए हुन्थ्यो, फलानालाई गर्दै म यस्तो गर्छु भनेर कसैले कुरा गरेको आधारमा भूमि व्यवस्था मन्त्रालय मन्त्रीलाई यदि जोड्नु भएको छ भने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यथार्थता बुझेर हामीले बोल्ने गरौँ, किनभने सत्यको आधारमा तथ्य फेला पर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। हामी गरिमामय सदनमा एउटा नीति बनाउने ठाउँमा भएका व्यक्तित्वहरूले हल्लाको भरमा हिँड्न उचित हुँदैन र मैले सबैलाई पनि अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई अर्को अनुरोध गर्न चाहन्छु, यदि यो भूमि व्यवस्था मन्त्री या मन्त्रालयका कुनै व्यक्तिले कुनै आयोगको अध्यक्ष या सदस्यसँग कुनै डिलिङ गरेको, पैसा लिएको तपाईँहरूले थाहा पाउनु हो भने ल्याउनुहोस् प्रमाणितसहित, म उहाँ सम्बन्धित व्यक्तिलाई म आफै भए पनि म कारबाही सहन तयार छु। तर हामीले यथार्थमा आधारित भएर बोलिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। विगतका आयोगहरूले कुनै काम नगरेको कुरो यथार्थ यहाँहरूलाई थाहा छ। पटक पटक आयोग गठन गरे, झन् यो अघिल्लो सरकारको पालामा गठन भएको सरकारले एउटा लाल पूर्जा पनि वितरण गरेन। अहिलेको वर्तमान सरकार बनिसकेपछि हामीले सततै जिल्लामा आयोग बनाएका छौँ र आयोगले कामलाई अगाडि बढाइसकेको अवस्था छ। आयोग गठन गर्न केही मुद्दाको कारण, विभिन्न कारणले केही विलम्ब भएको यथार्थै हो। त्यो विलम्बलाई पनि तदारुकताका साथ जाने गरी हामीले आयोगले काम गरेको कुरा जानकारी गराउन चाहन्छु। र अहिले यो छोटो अवधिमै 12,000 गाउँ ब्लक र 5,000 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी र 2,000 चाहिँ विशेष कारणले पहिल्यैदेखि रोकिएका तर दिन पाउने जग्गा हाम्रो घुम्लु र महारानी झोडाका गरी 2,000 लाल पूर्जा गरेर अहिलेसम्म 17,000 लालपट्टा हामीले वितरण गरिसकेको अवस्था छ। र राजस्व बुझाउनको निम्ति सूचना गरेको 20,000 व्यक्तिहरूको सूचना प्रकाशित भइसकेको छ देशभरि। हामी त्यो राजस्व बुझाइसकेपछि 20,000लाई पनि दिनेछौँ। कतिपय कुराहरू काम गर्ने सन्दर्भमा कानुन आयोगले काम गर्दाखेरि जनताले जहाँ बसोबास गरेको छ, भोगचलन गरेको छ, त्यस्तो ठाउँमा जग्गा दिनको निम्ति केही केही कानुनी प्रावधानहरू भए, कानुनी अडचनहरू भएको हुनाले त्यो कानुनी अडचन फुकाउनको निम्ति विधेयक हामीले संसदमा दर्ता गरेका छौँ। यहाँहरूलाई सर्वविदितै छ। त्यो विधेयकलाई तपाईँहरूले छलफल गरेर पारित गरिदिनुहोस्। तपाईँहरूको मागअनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बसेकै ठाउँमा हामी जग्गा उपलब्ध गराउनेछौँ र यो कुरो फेरि पछि नआउने कुरा पनि प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू, यस पूर्व हजुरले व्यक्त गर्नुभएकोमा अघिल्लो सरकारको नेतृत्वमा कुनै पनि पूर्जा बाँडिएन भन्नुभयो। यहीँ बस्दा बस्दै मैले च्याट जिपिटीलाई सोधेँ। च्याट जिपिटीले के भन्यो भने अघिल्लो सरकारको नेतृत्वमा 3000 भन्दा बढी पूर्जाहरू वितरण गरिएको भनेर भन्यो। च्याट जिपिटीलाई सोद्धा सरासर यसरी ढाँट किन झुट, ढाँट छल किन गर्नुभयो, झुट किन बोल्नुभयो, त्यो 3000 कसले वितरण गरेको त्यसलाई पुष्टि गरिदिनुहोस्। नेपालका सबै राष्ट्रिय मिडियाहरूले दैनिक जसो सामान्य प्रशासन तथा सङ्घीय मामला मन्त्रीज्यूले भनेको भनेर अडियो बाहिर आएको छ र त्यो अडियोमा सरासर अरू केही विषयहरूका साथ तपाईँले नेतृत्व गरेको मन्त्रालय र तपाईँलाई समेत सङ्गीन आरोप लगाएका छन्। यदि तपाईँले भनेकै जस्तो त्यसमा संलग्नता होइन भने आजका दिनसम्म आधिकारिक रूपमा त्यसको किन खण्डन भएन र अझै चित्तबुद्धो जवाब रोस्टमबाट किन आएन, प्रश्न हुन चाहन्छु। लाल सलाम।
माननीय मन्त्री।
धन्यवाद। एउटा त विगतको आयोगको कुरा गर्नुभयो यहाँले। आयोगले वितरण गरेको कस्तो भएछ भने आयोग विघटन भयो, हतार हतारमा रातारात वितरण गर्दाखेरि कतिपयमा त्यो 10 वर्ष लागू नभएको, कतिपय लाल पूर्जा छाप नहानिएको, जसले गर्दा गणना गर्न योग्य छैन। यहाँहरूलाई मैले प्रष्ट रूपमा भन्दा चित्त बुझ्छ बुझ्दैन यहाँहरूको कुरो हो, प्रष्ट रूपमा मैले भन्नै पर्छ। जहाँसम्म मैले ऐनै पनि भने हाम्रो मन्त्रालय र मसँग जोडिएर केही कुराहरू आएको अथवा आएको अध्यक्ष चयन गर्ने सन्दर्भमा कतै मन्त्री पनि जोडिएका छन् कि भन्ने प्रसङ्ग यहाँले कोट्याउनु हो। मैले अहिले पनि भनेको छु, आयोग या आयोगका कुनै पनि सदस्यहरू बनाउने सन्दर्भमा म मात्रै होइन, मेरो मन्त्रालय र मसँग सम्बन्धित कुनै पनि व्यक्तिहरूले कहीँ कतै त्यस्तो कारोबार र डिल गरेको रहेछ भने यहाँहरूले यथार्थता ल्याइदिनुहोस्। त्यसको निम्ति कानुनी कारवाही भोग्न तयार छौँ। तर अनावश्यक रूपमा हल्ला गरेर कसैको चरित्र हत्या गर्ने र कसैलाई बदनाम गराएर चाहिँ काममा अवरोध गर्ने र उसलाई बदनाम गराउने कामतिर यहाँहरू नलाग्नको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। जहाँसम्म किन अहिलेसम्म आएन भन्ने कुरो हो, कसैले कहीँ चौक चौरामा कुरा गर्छ, कसैले घरमा कुरो गर्छ भने हामीले त्यसको उत्तर खोजिराख्नुपर्छ मलाई लाग्दैन। सत्य सत्य नै हुन्छ, तथ्य तथ्यको नै हुन्छ। त्यसकारण जुन औँलामा बिख लाग्छ त्यही औँलो झर्छ। यहाँहरूले त्यो कुरालाई बुझ्नुहुनेछ। र म बाहिर पनि गएको थिएँ यो बिचमा र बल्ल आज मात्रै आएको छु, सोझै यहीँ संसदमा आएको छु। मैले त्यस विषयमा अब यहाँ सुनेको आधारमा के गर्नुपर्छ, मैले सार्वजनिक गर्नुपर्ने मलाई महसुस भयो भने म सार्वजनिक गर्नेछु। अहिलेलाई मैले यहाँहरूलाई के भन्न चाहेँ भने यहाँहरू तथ्यको आधारमा अगाडि बढिदिनुहोस्। कसैलाई कामको आधारमा अथवा सुनेको आधारमा र कसैले टिका टिप्पणी गरेको आधारमा, कसैले कसैसँग कुरा गरेको आधारमा, कसैको इच्छा होला, कसैले ल न यो बनाइदिए तैँले म यसो गर्छु भन्यो, के भन्यो, त्यो सम्बन्धित व्यक्तिहरूले जान्ने कुराहरू हो। त्यसकारण चाहिँ नजोडिकन त्यहाँ तपाईँहरूले यो कुरो त भन्नु भएन, मन्त्रीले मेरो कुरै सुन्दैन, उसले गर्दैन भनेको कुरो त आछ भन्ने पनि मैले सुने अहिले, त्यो कुरो त तपाईँहरूले भन्नु भएन। त्यसकारण चाहिँ तथ्यको आधारमा यहाँहरूले बोलिदिनुहोस्। नेपाल सरकारमा बसेर जनताको जिम्मेवारी लिएर जनताको काम गर्ने हो, नमिलेका कानुनहरूलाई मिलाउने हो, जनताका समस्या हल गर्ने कुरामा कुनै आरोप आए पनि म डराउनेवाला छैन र मैले विधिसङ्गत रूपमा काम गर्ने कुरा यहाँलाई जानकारी गराउँछु। धन्यवाद।
देशका 68 जिल्लामा विविध प्रकार र प्रकृतिका गुठी सम्बन्धी समस्या छन्। यसबाट लाखौँ नागरिकले विविध पीडा भोगिरहेका छन्। सिन्धुपाल्चोकमा मात्रै 146वटा नामका गुठीहरू दर्ता छन्। गुठी सम्बन्धी समस्या समाधान गर्न कानुन निर्माण गर्ने सन्दर्भमा सरकारको तयारी के रहेको छ? यो समस्या किन सरकारको प्राथमिकतामा नपरेको होला मान्य मन्त्रीज्यू? धन्यवाद।
प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद।
र सरकारले गर्न खोजेका काम र यथार्थता जानकारी गर्ने अवसर पनि मिल्यो, यसको निम्ति पुनः धन्यवाद। जहाँसम्म गुठीका प्रकारहरू भने 2300 गुठीहरू छन् देशभरिमा। उहाँले 68 जिल्ला भन्नुभएको छ, 68 जिल्लामा छ। अझै खोज्ने हो भने अरू जिल्ला पनि थप हुने सम्भावना बढेको पनि छ। गुठी पहिला 3 प्रकारका थिए, अहिले 2 प्रकारका गुठी आएका छन् र ती 2 प्रकारका गुठीमध्ये पनि विभिन्न नामबाट अगाडि बढेको छ। अहिले राजगुठी भनेर पहिला भनिन्थ्यो, राजगुठी, सार्वजनिक गुठी र निजी गुठी। अहिले राजगुठीलाई सार्वजनिक गुठीमा परिणत गरिएको छ र सार्वजनिक गुठी र राजगुठी भन्ने एउटै हो। यसमा चाहिँ 2 प्रकारका गुठीहरू छन्, छुट गुठी र अमानत गुठीहरू छन्। अर्को निजी गुठी छ। त्यो निजी गुठी अन्तर्गत तैनाती, अधीनस्थ। तैनाती भनेको सम्पूर्ण स्वामित्व, सम्पूर्ण व्यवस्थापन गुठीले गर्ने। अर्को अधीनस्थ भनेको मोही लागेको गुठी। अर्को रैतान भनेको त्यो नम्बरी जग्गा सरह बनाउने, जसले भोगचलन गरेको छ, पहिलेदेखि पुस्तौँदेखि कमाएर आएको छ, खाएको छ, उहाँहरूको नाममा दर्ता गर्ने, तर उहाँहरूले पोत चाहिँ गुठीलाई दिने, यस्ता खाले गुठीहरू छन्। यहाँहरूलाई विदितै छ, गुठीको कानुन 2033 बनेको गुठीको कानुनमा अहिलेको अवस्थाअनुसार अगाडि जानको निम्ति केही अप्ठ्याराहरू छन्। यो गुठीको कानुन बनाउने कुरा र यसलाई संशोधन गर्ने कुराहरू विगतका दिनहरूमा नै चलेको रहेछ, तर त्यति बेला गुठी कानुन आउन सकेन, विभिन्न आन्दोलन, विभिन्न अरू विभिन्न कारणले आउन सकेन। यो गुठी भनेको एउटा सम्पदा संरक्षण पनि हो, संस्कार र मूल्य मान्यतालाई जोगाउने पनि हो। त्यसकारण सम्पदा मूल्य मान्यतालाई जोगाउँदै यो गुठी ऐनलाई संशोधन गर्नुपर्छ भन्ने सरकारको धारणा छ। सरकारवालाहरू र विभिन्न ठाउँका गुठीहरूसँग पनि सम्बन्ध समन्वय गरेर यो गुठी ऐनलाई अहिलेको परिप्रेक्ष्यमा संशोधन गर्नुपर्छ र यो समस्या फुकाउनुपर्छ भन्ने नै छ। अर्को, सर्वोच्च अदालतले निर्णय गरेर गुठीको जग्गा चलाउन पाइँदैन भन्ने विगतको निर्णय, आजभोलिको होइन, धेरै पहिलाको निर्णय छ, त्यसलाई पनि मध्यनजर गरेर हामीले कानुन बनाउनु पर्ने आवश्यकता छ। यो कानुन बनाउने सवालमा मन्त्रालयले परामर्श जारी राखेको छ र एउटा समिति पनि बनाएको छ। त्यसै सन्दर्भमा अब केही दिनमै हामी त्यसको प्रक्रियालाई अगाडि बढाएर ड्राफ्टको रूपमा अगाडि ल्याउनेछौँ, यहाँहरूको सामुन्ने प्रस्तुत गर्नेछौँ। यहाँहरूले त्यसलाई समृद्धि र परिष्कृत गरेर अहिलेको आवश्यकता परिपूर्ति गर्ने गरी यहाँहरूले सहयोग पुर्याउनु हो भने यो गुठी अब आउनेछ र गुठीका समस्याहरू हल गराउन सहज वातावरण बन्नेछ। यहाँहरू सबैका मागहरू सम्बोधन हुनेछन् भन्ने कुराहरू पनि राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत माननीय भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रीज्यूसँग मेरो यस प्रश्न यस प्रकार रहेको छ। अधिकांश सहकारी बचतकर्ताहरूले आफ्नो बचत पाएका छैनन्। ऋण लिएका ऋणले भाका नागेको ऋण तिरेको अवस्था छैन। यो समस्याको समाधान गर्न मन्त्रालयको के योजना रहेको छ? होस्, धन्यवाद।
धन्यवाद। म प्रश्नको मात्रै उत्तर दिन थालेछु, त्यो पनि मैले अहिले हाम्रो पूर्व प्रधानमन्त्रीले बोल्दा केही कुरा बोल्नुभएको थियो, भनौँ कि जस्तो लागेको थियो, यहाँले प्रश्न गर्नु सजिलै भयो। किनभने हामी सहकारीमा देखिएका समस्याहरू आजदेखि होइन, विगतदेखि हो। यसलाई समाधान गर्नको निम्ति तपाईँ हामी माननीयहरूले र सहकारी विज्ञहरू, सहकारी वेत्ताहरू र सहकारीमा काम गर्ने व्यक्तित्वहरूले उठाएका र राखेका मागहरूको सन्दर्भमा यो सरकारले ध्यानपूर्वक मेहनत गरेर सबैको आवाजलाई सुनेर अहिले ऐन कानुनहरू संशोधन गरेर बनाउने भनेका कुराहरू बनाएको छ। सहकारी नियमन प्राधिकरण बनाएको छ, कर्जा असुली न्यायाधिकरण बनाएको छ, सूचना केन्द्र र कोष खडा गर्ने गरी सहमति भइसकेको अवस्था छ। त्यही अन्तर्गत हामीले कामलाई अगाडि बढाएका छौँ। त्यसको साथसाथै समस्या परेका सहकारीहरूको समाधान गर्नको निम्ति समस्याग्रस्त सहकारी समाधान समिति पनि बनाएको छ। हामीले केन्द्रमा 23वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरेका छौँ र अहिले प्रदेशलाई पनि निर्देशन गरेका छौँ। त्यहाँ दर्ता भएका सहकारीहरू कतिले अनियमितता गरेका छन् तिनलाई कारबाहीको दायरामा ल्याउनुहोस् भनेका छौँ र स्थानीय तहलाई पनि त्यही भनेका छौँ। स्थानीय तह र प्रदेशले पनि त्यो कामको थालनी गरिसकेको अवस्था छ। हिजो एकपटक सहकारी दर्ता भएपछि खारेजै नहुने प्रक्रियाको पनि अन्त्य गरेर काम नगर्ने, काम नलाग्ने र अप्ठ्यारोमा पारेका त्यस्ता सहकारीहरू खारेज गर्ने तहमा जानुपर्छ भनेर पनि हामी अगाडि बढेको अवस्था छ। अहिलेसम्म सहकारी समस्या समाधान समितिले करिब 6,000 जनाको पूर्ण र टोटल गर्दा 56,000 जनाको आंशिक गरी 3 अरब जति रकम उहाँहरूलाई दिने या मिलान गर्ने काम गरिसकेको छ। भर्खरै समस्याग्रस्त सहकारी समाधान समितिले यही 5-7 दिन पहिला घोषणा गरेको छ। यहाँहरूले सुन्नुभएको होला, जानकारी पनि पाउनुभएको होला। यसरी क्रमशः यो वर्षमा हामीले करिब 56,000को आंशिक रूपमा वितरण गरिसकेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु र 6,000को पूर्णत अन्त्य भएको उहाँहरूले प्राप्त गर्नुभएको र त्यसमा चाहिँ मिलान पनि गरेर 3 अरब जतिको सबै कारोबार मिलाएको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
उसले सोध्दैन कुरो प्रश्न सोध्दैन, प्रतिक्रिया गर्दैन, सोधेको होला, सोध्दैन, सोध्दैन प्रायः।
यही स्पिडमा यो घोषणा भएका सहकारीहरू 2 वर्षको लक्ष्य गरेर 2 वर्षभित्रमा जति हामीसँग समस्याग्रस्त घोषणा भएका छन् तिनको सबै समस्या हल गरेर अगाडि बढ्ने सोचका साथ मन्त्रालय लागेको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।